काठमाडौं महानगरपालिकाले आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याइसक्ने कार्ययोजना तय गरेको छ। काठमाडौं महानगरपालिकाले पारित गरेको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 3 वर्षभित्र मोनोरेलको उचित व्यवस्था गरी सञ्चालनमा ल्याउने उल्लेख गरिएको छ। काठमाडौं महानगरपालिकाको नगरसभाले हालै पारित गरेको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमबारे जानकारी दिन आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले फोहोर मैला व्यवस्थापन, बुद्ध पार्क निर्माण, मेगा हल निर्माण, बालाजु 22 धाराको स्तरोन्नति, पर्यटन पदमार्गको पनि उचित व्यवस्थापन गर्ने कार्यक्रम तय गरिएको जानकारी दिनुभयो।
लाई साकार गर्न आगामी 2 वर्षभित्र महानगरपालिका प्राविधिक विद्यालय सञ्चालन गर्नेछ। साथै सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा विज्ञापन तथा कम्प्युटर प्रयोगशाला स्थापना गरिनेछ। स्वास्थ्य तथा पोषण नीति। काठमाडौँ महानगरबाट सञ्चालित स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति गरिने तथा सरकारले तोके बमोजिम औषधि निःशुल्क वितरण गर्नेछ। वृद्ध व्यवस्था हुने रोगहरूको समयमै निदान तथा उपचार गर्न महानगर ज्येष्ठ नागरिक अस्पताल खोल्न प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय तथा सहकार्य गर्नेछ। महिला, बाल बालिका, किशोर किशोरी, ज्येष्ठ नागरिक, अपाङ्ग तथा समाज कल्याण नीति। काठमाडौँ महानगरपालिकालाई सडक मानव मुक्त बनाउन अभियान अन्तर्गत सडक
यातायात क्षेत्रको उचित व्यवस्थापनका लागि भर्टिकल पार्किङ र अन्डरग्राउन्ड पार्किङको अवधारणा तय गरिएको महानगरपालिकाले जनाएको छ।